हामी भावी विदेशमा ट्राई गर्ने साथीहरूको लागि हैन, यो कुकलाई मात्रै नभएर हरेक क्षेत्रको इभन त्यो हाउस मेडमा काम गर्ने होस् चाहे कुनै अरू क्षेत्रमा होस्, सबैलाई जानकारी हुने कुराहरू चाहिँ सकेसम्म हामीले समावेश गर्न खोजिरहेको छौँ। त्यसै गरी अब आइएनसिएस के हो त? आइएनसिएस हैन धेरै थियो नि त। अब नेपाल आइएनसिएस भन्ने पहिला पनि थियो ग्लोबल भनेर हैन, हाम्रो अरू सेफहरूले चलाउनुहुन्थ्यो कसले दुबई हैन, होइन आइएनसिएस ग्लोबल भनेर हाम्रो अरू सेफहरूले चलाउनुहुन्थ्यो, अर्जुन सेफहरूले चलाउनुहुन्थ्यो। त्यसपछि नेपाल सेफ एसोसिएसन अहिले पनि छ नेपालमा भने त्यो हुँदा हुँदै आइएनसिएस किन त एउटा पार्टी खडा गरेर अर्को पार्टी फुटेर अर्को पार्टी बना जस्तै हामी सेफ हो नि, वास्तवमा उहाँहरू पनि सेफ पेसामै गर्नुहुन्छ, हामी पनि सेफ पेसामा छौँ। तर उहाँहरूको विचार अलिकति हाम्रो विचार जस्तो भएन। हेर्नुहोस्, उहाँहरूको विचार चाहिँ हामी एउटा संस्था खडा गरौँ, एउटा जग्गा किनौँ, बिल्डिङ बनाऊँ, अनि हाम्रो चाहिँ आफ्नै नामलाई ठुलो गरौँ, हाम्रो सिन्द्रा चलाउँ, बर्गर हाउसको एउटा होइन एम्बेसेडर बनाऊँ, महिनामा यति लाख रुपियाँ खाउँ, यति करोड खाउँ भन्ने कुरा हुँदो भने हाम्रो भावना त्यस्तो होइन। होइन, पैसाको लागि त हामीले यत्रो वर्ष दुःख गरिरहेको छ भने आफूले सिप सिकेर हामीले दुःख गरेर कमाइरहेको छ भने केही सिकाउँ र केही सिकाउँ होइन, सिक्ने र सिकाउने काम गर्ने भनेर आइएनसिएस अनि नेपाली खानाको बजारीकरण उहाँले पनि गर्नुभएको थियो, सायद गर्नुभएको थियो होला। र हाम्रो पनि मूल नारा के छ भने नेपाली खानाको बजारीकरण गरौँ न त होइन, त्यो एउटा त्यो हाम्रो मिसन भिजन त्यसरी हामी अगाडि बढेका छौँ भने अब हामी चाहिँ कसो गर्छौँ भने अलिकति फरक ढङ्गले, मुखले मात्रै होइन कि अब कामले नै गर्ने कि भन्ने चाहिँ हामी एउटा टिम बनाउँछौँ। हामीले के क्राइटेरिया तोकेका छौँ, जस्तो एक सालमा के गर्ने, दुई सालमा के गर्ने, तिन सालमा के गर्ने, हामी प्लानिङ बनाइरहेछौँ होइन। अहिले चाहिँ अब यो एक वर्ष लगभग हामी टिमै खडा गर्छौँ। अहिलेसम्म हामी 9वटा राष्ट्रमा चाहिँ हामी टिमै खडा गरिसकेका छौँ हामीले, र 36वटा राष्ट्रमा चाहिँ संयोजक उपसंयोजक हामीले बनाइसकेका छौँ। त्यो संयोजक उपसंयोजकले चाहिँ त्यहाँको टिम, त्यहाँको सेफहरूलाई जम्मा गरेर त्यहाँको एउटा टिम बनाउने कार्यक्रम गर्दै हुनुहुन्छ भने अब टिम जति सकिन्छ म्याक्सिमम् 20-25 पुगिसकेपछि चाहिँ हाम्रो योजना के छ त भन्दाखेरि एउटा सिक्ने र सिकाउने थलो बनाउँछौँ हामी, एउटा वर्क हाउस होइन, वर्कसप जस्तो भनेको ट्रेनिङ सेन्टर। त्यो ट्रेनिङ सेन्टर पैसा त कमाउला दुई पैसा अलग कुरा हो, किनभने इन्भेस्ट गर्नुपर्ने हुन्छ त्यहाँ पनि, अनि इन्भेस्ट गरेर पक्कै दुई पैसा त फाइदा हुन्छ नै भन्ने अथवा गराउँछु नै भन्ने एउटा हाम्रो भावना हुन्छ भने अरूले जस्तो यति लाख उति लाख भन्दा पनि हाम्रो मेन कस्टिङ कति हो त होइन। जस्तो एउटा फ्रेस मान्छेलाई लिएर आएर 6 महिना वर्ष दिन सिकायो भने उसको लागि कति खर्च लाग्ने रहेछ त कस्टिङ, त्यसको आधारमा चाहिँ हामीले उसको फी तोक्छौँ होइन। र अर्को कुनै व्यक्ति हुन्छ जस्तो एकदमै आर्थिक अवस्था कमजोर छ, त्यस्ता मान्छेलाई पनि सिक्ने मन छ भने किन वञ्चित राख्ने त हामी, उहाँलाई पनि कुन तरिकाबाट हुन्छ, स्कलरसिपबाट हुन्छ कि वडाको सिफारिसबाट हुन्छ कि होइन, हाम्रो संस्थाले कति गर्न सकिन्छ, त्यो तरिकाले पनि हामीले त्यस्तो इन्ट्रेस्ट भएको मान्छेहरूलाई पनि सिकाउने भन्ने हाम्रो योजनामा छ। र अर्को कुरो, नेपालमा कति ट्रेनिङ सेन्टरहरूले विदाउट त्यो सामानै नपाउने, सामान नल्याइकन जुन महँगो पर्छ सामानहरू, रियल खाना कुनै एउटा खाना जस्तो मानिलिउँ जापानी खाना बनाउँछ भने त्यो खाना बनाउनलाई त सामान ल्याउनु त महँगो पर्छ, विदेशमा ल्याउनु पर्छ, नेपालमा त हुँदैन त्यो सामान भने इक्जाम्पल दिएर के अब अर्को एउटा सामान छ भने ल यसलाई यो मानौ, यो यसरी काट्छ उसरी काट्छ भनेको भरमा सर्टिफिकेट बेच्ने। हेर्नुहोस्, त्यो प्रवृत्ति भएको कारणले हामी के गरौँ भन्दाखेरि बरु गर्दै नगरौँ, गऱ्यो भने राम्रै गरौँ न त होइन, त्यो तरिकाले सामान लिएर आउँ, सिकाउँ, बरु एभाइलेबल हामीले ल्याउनै सक्दैन भने त नलिएर आउँ न, सिकाउँदै नसिकाउँ, त्यो हाम्रो किताबमै नराखौँ। यदि किताबमा राख्यो भने त किन त्यो पाठलाई चाहिँ किन स्किप गरौँ त, अथवा त्यो नामको लागि मात्रै किताबमा दुनियाँलाई देखाएर किन त्यो नाटक गरौँ, त्यो नगरौँ भनेर चाहिँ हामीले एकदमै जोरदार कोसिस गरिरहेछौँ। सकेसम्म हाम्रो विश्वमा जति पनि नेपाली सेफहरू हुनुहुन्छ एक हौँ होइन, एकजनाले थुकेर त के हुन्छ र, धेरैले थुकेको हुन्छ त होइन, धेरैले कोसिस गरेको किन हुँदैन त भन्ने कुरा चाहिँ सकेसम्म हामीले जोड्ने कोसिस गरिरहेछौँ। भोलिको दिनमा नेपाली खानालाई फेकबाट नचिनाउँ क्या, रियलबाट चिनाउँ। के हो त नेपाली खाना? अहिले विश्वमा हेर्नुहोस् धेरै खाना, अहिले हेर्नु जापानी खाना सुसी भनेर धेरै ठाउँ फेमस छ अहिले हेर्नुहोस्। नेपाली खाना कहीँ कतै सुन्नुभएको छ तपाईँहरूले? अब भन्छन् मोमो नेपालमा बनेको अरे नेपाली खाना अरे, त्यो जापानिजले चाइनिजले सिकाए के अरे डम्पलिङ्स भनेर बेचिरहेछन् उनीहरूले। हामीले विरोध गर्न सकेका छैनौँ र त्योभन्दा राम्रो क्वालिटीमा हामीले विज्ञापन अरू देशमा बिकाउनै सकेका छैनौँ नि। अब साइप्रसमा मोमो बेचिरहेछन् चाइनिज जापानिज खाना भनेर हेर्नुहोस्।
वास्तवमा त नेपालबाट हो नि, नेपालको टिपेको खाँदबाट उत्पादन भएको मोमो हो नि, होइन? त्यो भनेको के हो भने हाम्रै कमजोरी हो नि त। हामी राज्यसम्म नजाउँ, हामीबाट भनेको हामी पनि के गर्छौँ भने जान्छौँ, अरूलाई अरू काम गर्छौँ, तलब लिन्छौँ, नेपाल बनाउँछौँ, सिधै हामी खुसी। अब चाहिँ के गर्ने, एउटा हाम्रो यो कुराहरूलाई चाहिँ समेटेर एउटा संस्थागत रूपमा चाहिँ हामी आवाज उठाउँछौँ। अनि हामीले सकेको यो वास्तव यो खाना चाहिँ हाम्रो नेपाली खाना हो है भनेर हामी चिनाउने कोसिस गरेका छौँ। पछिल्लो समय हामी कतिवटा लगभग 25 जना सेफहरू विभिन्न देशबाट मिलेर एउटा टिम बनाउँछौँ, फुड डेभलपमेन्ट भनेर, कि नेपाली खानाको चाहिँ हामी खाना बनाउने सिप बनाउँछौँ, एउटा बुक बनाउँछौँ हामी। अब सकेसम्म हामी वैशाख 6 गतेको प्रोग्राममा एउटा बुक तयार गरेर आइएनसिएसले बनाएको बुक तयार गर्दै हाम्रो नेपाली खाना भन्छ यो हो भनेर चाहिँ हामी इन्टरनेसनल लेभलमा चाहिँ सकेसम्म देखाउने कोसिस गर्छौँ। अनि अर्को तरिका भनेको विश्वमा नेपाली खानाको एउटा रेस्टुरेन्ट चाहिँ बनाउँ कि, होइन? जस्तो इक्जाम्पलको लागि अब यो सपना हो हाम्रो, होइन, फेरि हुनसक्छ नहुनसक्छ भोलि, किनभने यो फेरि आइएनसिएस जन्मेर एक वर्ष पनि भएको छैन, ठुल्ठुलो गफ गरे भन्दा पनि कोसिस गरेर चाहिँ हामी बुझिरहेछौँ कि सम्भावना के छ त, होइन? सम्भावना भएसम्म गर्ने त हामीले, होइन? किनभने हामी पनि अर्को देशमा गएर काम गरिरहेछौँ, 9-10 घन्टा 12 घन्टा खटिरहेछौँ, त्यो बचेको समयमा सोचिरहेछौँ हामीले के चाहिँ गर्न सकिन्छ त। जस्तो हुन त सक्यो भने सोच्यो भने त प्र्याक्टिस कोसिस गऱ्यो भने त हुने रहेछ केही कुराहरू चाहिँ, नथिङ is impossible भने जस्तै कोसिस गऱ्यो भने नहुने त कुरा होइन, एक दुईचोटि फेल होला अथवा सोचे जस्तो नहोला, तर गरिरह्यो भने त अवश्य नै होला। हामीले भन्छ नि, सेवाले भन्नुहुन्थ्यो प्र्याक्टिस मेक्स पर्फेक्ट भन्थ्यो क्या। जतिचोटि प्र्याक्टिस गर्यो एकचोटि बिग्रिन्छ, दुईचोटि बिग्रिन्छ, छोड्यो भने त छोड्यो छोड्यो भइहाल्यो, होइन? अब कन्टिन्यू गर्यो, ट्राई गर्यो, ट्राई गर्यो भने त अवश्य पनि पुगिन्छ जस्तो लाग्छ मलाई। मैले मात्रै बोल्दाखेरि अलिकति कस्तो कस्तो लागिरहेको छ मलाई। त्यसै क्रममा हाम्रो बसन्त सेफ भने बसन्त इम्प्लोइमेन्ट प्राइभेट लिमिटेड भनेर उहाँले भर्खरै सञ्चालन गर्नुभएको थियो। पहिला उहाँ हाम्रो सुन्दर नेपाल भन्ने मेन पावरमा हुनुहुन्छ, सायद अहिले पनि उहाँै हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ, त्यहीँबाट चलाउनुहुन्छ उहाँले। उहाँलाई पनि केही शब्द राखिदिनु हुन विनम्र अनुरोध गरेँ मैले।
नमस्ते सबैजनालाई। म बसन्त इम्प्लोइमेन्ट नयाँ मेन पावरको सञ्चालक बसन्त खड्का। यसै गरी आइएनसिएस जुन हाम्रो साइप्रस इन्टरनेसनल स्किल्स सरी हाम्रो साइप्रस सेफ सोसाइटी छ, जुन हाम्रो तपाईँहरूले राखिराख्नु भएको जुन उद्देश्य छ, जुन नेपाली खानालाई बजारीकरण गर्ने, यो प्रति मेरो निकै राम्रो आकर्षित छ। यो प्रति धेरै नै हाम्रो प्रगति होस् र उन्नति होस्, यो प्रति धेरै नै नयाँ नयाँ कुराहरू चाँडै नै अपडेटमा आइराखोस् भन्ने मेरो आशा छ। यसै गरी म।
धन्यवाद। अब बोल्ने क्रममा हामी लगभग बोलेर नै कार्यक्रम सघाउने भन्ने हाम्रो उद्देश्य हो। अनि यसै क्रममा चाहिँ हामी नेपाल टिमका हाम्रो महासचिवज्यू गिरिराज भट्टज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो दुई शब्द राखिदिनु।
साइप्रस टिमका यस कार्यक्रम सञ्चालकका चाहिँ अध्यक्षज्यू र सम्पूर्ण वरिष्ठ उपस्थित पाहुनाहरू सबैजनालाई नमस्कार। आज यस सम्मान कार्यक्रम राखेर जुन चाहिँ सिन्जान एउटा परिचयात्मक कार्यक्रम एउटा गरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। म चाहिँ गिरिराज भट्ट, नेपाली सेफ सोसाइटीको महासचिव र म चाहिँ अवकादो क्याफेको कर्पोरेट सेफ पनि हो। हामीहरूले चाहिँ नेपालमा भर्खरै सरकारी दर्ताहरू सबै प्रक्रिया पुरा गरेर उसमा छौँ होइन, सङ्गठन विस्तारमा छौँ। विस्तार यति ठुलो उसमा चाहिँ हामी पुगिसकेका छैनौँ, किनकि नेपालमा चाहिँ नि सेफसँग सम्बन्धित संस्थाहरू धेरै नै पहिलादेखि होइन गठन हुने, बिलाउने होइन, र त्यस्तै त्यस्तै भएर चाहिँ नि त्यति धेरै चाहिँ सेफहरूलाई हामीले सङ्गठित अहिले गर्न सकेका छैनौँ होइन। यसरी नै हामी सक्रिय भएर विभिन्न यस्तै कार्यक्रमहरू गरेर भोलि देखाउँदै जाँदाखेरि अवश्य पनि भोलिका दिनहरूमा चाहिँ ठुलो हामी नेपालमा पनि सबैलाई सङ्गठित गरेर हाम्रो चाहिँ नि यस हस्पिटालिटी क्षेत्रका विभिन्न होइन हामीले डेभलप गर्नुपर्ने कुराहरूलाई हामीले चाहिँ नि पक्कै पनि गर्न सक्छौँ सबैजना होइन गरेर। जस्तै चाहिँ नि अहिले कुरा आयो होइन, जो चाहिँ अदक्ष मान्छे जो सक्षम छैन उसलाई चाहिँ विदेश पठाउने, धेरै चाहिँ त्यस्तै मान्छे नै हुन्छ विदेश जान खोज्ने। जो दक्ष छ उसले होइन, कतिपयले त नेपालमै काम पाइरहेको छ भनौँ न, काम नपाएर जान खोज्ने त हो नि तर उनीहरूलाई चाहिँ दक्ष बनाएर पठाउन सक्ने एउटा चाहिँ संस्थाले पनि एउटा भूमिका खेलोस्। र म्यान पावर जो व्यवसायीहरू आउनुभयो उहाँहरूसँग यसरी भेट्दा पनि खुसी लाग्यो। उहाँहरूले पनि त्यो किसिमको चाहिँ मोटिभेट उहाँहरूलाई गराएर पठाउनु भयो भने उहाँहरूले दुःख पाउनु हुँदैन पक्कै पनि होइन। यहाँ पैसा उनीहरूले पेमेन्ट गरेर जाँदा मात्रै होइन नि त होइन। उहाँ गएर चाहिँ त्यो अनुसारले फेरि के हुन्छ भने अब विदेशमा गइसकेपछि नेपालीले त्यहाँ राम्रो गर्न सकेको नेपालको एउटा इज्जत पनि रहन्छ नि त होइन। नेपालको त कामै नजानेको हुँदो रहेछ, यो हुँदो रहेछ, ऊ हुँदो रहेछ, विभिन्न कुराहरू हुन्छ। मैले विदेश पहिला गएर आएको भएर मैले नि त्यो मभन्दा पछि आएका मेरा भाइहरू त्यस्तै नै आउनुभएको थियो कि है। मेरो नि अनुभव यहाँ जुन सुनाउनु भयो है। अनि म गएको कम्पनीमा बहराइन गएको थिएँ, त्यहाँ पनि अहिले भने जस्तै कामै नगरेको, कहिले पनि रेस्टुरेन्टमा राम्रोसँग खाना पनि नखाएको मान्छे होइन, खाना पनि खानु नजानेको मान्छेलाई चाहिँ कुक होइन वरिष्ठ कुक बनाएर उहाँ पठायो। अब उसलाई ल्याङ्ग्वेज पनि थाहा छैन, उसलाई चाहिँ खाना बनाउने त चक्कु समाउनु पनि जानेको छैन, पहिलो झमेटमा चक्कु समाउने बित्तिकै थाहा भइहाल्छ त्यहाँ होइन। अनि आज भनौँ भोलि भनौँ त एक हप्ताभन्दा त उनीहरू टिक्नै सकेन। तर 5-6 जना मान्छे हाम्रो नेपाली भाइहरूलाई चाहिँ अब फेरि फिर्ता गर्न लाग्यो क्या त्यहाँ। त्यति बेला यो चाहिँ 2007 को कुरो हो, म बहराइन जाँदाखेरि। त्यसपछि उनीहरू हामीसँग इङ्ग्लिस नजाने पनि नेपालीमा कुरा गरेर होइन। अनि त्यसमध्ये हामी दुईजना चाहिँ थियौँ पहिलोचोटि गएको त्यो कम्पनीमा, दुईजना नै एक्सपिरियन्स होला। त्यसपछि जाने चाहिँ कोही पनि एक्सपिरियन्स नभएको कारणले उहाँहरूलाई नेपाल फिर्ता गर्ने कम्पनीले त्यो योजना गर्यो क्या। अनि हामीले के गर्यौँ भने उहाँहरूलाई सिकाउँछौँ हामी, बरु अहिले डिसवासिङ गर्दै गर्नुहुन्छ, स्टोर किपर गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो माध्यमबाट चाहिँ उहाँहरूलाई सिकाउँछौँ भने चाहिँ लगभग 6 महिनापछि चाहिँ उहाँहरू आफ्नो क्यारियर ग्रोथ गर्न सक्नुभयो होइन। हामीले सिकायौँ है, त्यस्तो हुन्छ। त्यो भएर यो कुरा आयो, यो कुरा मैले फेरि थपेँ है। र यसरी चाहिँ डेभलप गरेर जाउँ। हस्, धन्यवाद।
धन्यवाद हाम्रो मास्टरज्यूलाई। अब हामी लगभग लगभग यस्तो कुरा त जति गऱ्यो भने जति गऱ्यो त्यति लम्बिन्छ नै पक्कै पनि होइन। कुरा त धेरै हुन्छ, गर्नुपर्ने थियो, तर त्यो समयको अभाव। हामी एउटा सानो सम्मान कार्यक्रम हो, हामी सम्मानमै फोकस गर्छौँ। यो सम्मानको लागि अब हामी पहिला किनभने खानाको टाइम गरेर ठिक छ। सम्मान कार्यक्रम हामी यो हाम्रो सानो प्रमाणपत्र हुन्छ को गर्नुभन्दा अगाडि यो हाम्रो सानो सम्मानपत्र र सानो मायाको चिन्ह, जुन मायाको चिन्ह मूल्य भन्दा पनि हामी मान्छौँ एउटा उपहार हो, मायाको चिन्ह हो, जुन सदैव हाम्रो अगाडि एउटा टेबलमा राखेर एउटा आफ्नो मन अगाडि राख्न पाए खुसी लागिन्छ हामीलाई होइन। त्यही कारणले हामी यो सानो एउटा प्रयास गरिरहेका छौँ। यसको लागि त्योभन्दा अगाडि म हाम्रो साइप्रस टिमका वरिष्ठ उपाध्यक्ष पियुष लामा नेगीज्यूलाई आफ्नो मन्तव्य दुई शब्द राख्नलाई अनुरोध गर्छु।
Good afternoon, good afternoon. सम्पूर्ण उपस्थित हुनुभएका नेपालका सेफ टिमका सेफ वरिष्ठ सेफजीहरू, त्यसका साथसाथै व्यावसायिक रूपमा रहनुभएका विभिन्न मेन पावरका डाइरेक्टरज्यूहरू,
पर्सि पनि
के अरे अहिले म चाहिँ दुई चारवटा कुराहरू तपाईँहरूसँग विशेष गरी हाम्रो नेपालमा रहेका मेन पावर सञ्चालन गरेर बस्नुहुने डाइरेक्टरज्यूहरूसँग चाहिँ दुई चारवटा कुराहरू अलिकति यो सेफ सोसाइटीको भरमा अलिकति उहाँहरूसँग चाहिँ दुई चारवटा कुराहरू चाहिँ हामी अब भलाकुसारी गरौँ भन्ने हेतुले चाहिँ मैले उहाँसँग समय मागेको थियो। अघि पनि व्यक्तिगत रूपमा मेरो एप्स नेपालका डाइरेक्टरज्यूसँग दुई चार मिनट चाहिँ बाहिर कुरा भए तापनि तर यहाँ अन्य मेन पावरबाट उपस्थित हुनुभएका हाम्रो डाइरेक्टरज्यूहरूसँग पनि एकचोटि ओपनली रूपमा चाहिँ हामी ग्रुपिङमा चाहिँ एउटा सल्लाह गरौँ र कुन तरिकाले जाँदा कसरी जाँदा चाहिँ भोलिको दिनहरूमा हामी नेपालीले त्यो ठाउँमा चाहिँ दुःख नपाउनको लागि के गर्नुपर्छ, कसरी हामी जान सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी अलिकति यसमा चाहिँ गहिरो रूपमा सोच्नुपर्ने बाध्य भएको छ। विशेष गरी भनौँ न उपस्थित हुनुभएका हाम्रो जस्तै उहाँको मेन पावरको नाम मैले भुलेँ, बसन्त मेन पावर, तपाईँलाई पनि सम्झिन चाहे, किनभने हिजोको दिनमा तपाईँबाट पनि सहयोग हाम्रो टिमलाई चाहिँ ब्याकअप सपोर्ट भएको थियो।
बसन्त इम्प्लोइमेन्ट।
त्यसै गरी हाम्रो भनौँ न सर कुन मेन पावर भुलेँ मैले, मिराकल्सबाट एप्सबाट अनि त्यसपछि मिराकल टिम जस्तै अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ मिराकल खोल्नु भएको छ। तपाईँहरूलाई विशेष धन्यवाद, किनभने तपाईँहरूको साथ सपोर्टले नै हामीले पहिलोचोटि, किनभने हामीलाई यस्तो च्यालेन्ज आएको थियो कि, किनभने म चाहिँ त्यो साइप्रसमा छिरेर हामी विभिन्न सङ्घ संस्थामा बसेर काम गरिरहँदा मलाई डाइरेक्ट कुनै एउटा भनौँ न संस्थाको पुरानै संस्थाको व्यक्तिले चाहिँ एउटा अध्यक्ष जस्तो मान्छेले चाहिँ अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी खोलेको 3 महिना भएको छैन, तपाईँहरूले चाहिँ कार्यक्रम गराउँछु भनेर अहिले मार्केट तताउनु मार्केटमा हिँडिरहनु भएको छ, यो कार्यक्रम तपाईँहरूको सफल होला त भन्ने कुरामा मसँग डाइरेक्ट फेस भयो क्या। त्यसको लागि मैले उहाँलाई के भन्यो भने हामी सिक्ने र सिकाउने क्रममा छौँ, अब कार्यक्रम सफल होला नहोला त्यो हाम्रो त्यो दिनमा मात्र थाहा हुन्छ, तर पनि हामी कोसिस छौँ भनेर मैले उहाँलाई प्रतिबद्धता जनाएँ। तर त्यसको लागि हामी साइप्रसमा आबद्ध हुने सेफहरूकोबाट चाहिँ मात्र चाहिँ कार्यक्रम सफल भएको होइन, तर भनौँ न नेपालमा रहनुहुने विभिन्न भनौँ न कलाकार व्यवस्थापनदेखि लिएर त्यसपछि आर्थिक, नैतिक र भौतिक रूपमा साथ सपोर्ट गर्नुहुने हाम्रो मेन पावर व्यवसायीज्यूहरूबाट ब्याकअप सपोर्ट गरेर नै हाम्रो कार्यक्रम भव्य र सभ्यताको साथ सम्पन्न गर्न हामीले सफल भयौँ। त्यसको लागि विशेष धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको यस्तै माया ममता साथ सपोर्ट चाहिँ हामीलाई सदैव रहिरहन्। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने हरेक साथ सपोर्टहरू सदैव हुनेछ। र म अलिकति टपिकभन्दा थोरै बाहिर गएँ, किनभने म साइप्रस छिरेको आज ठ्याक्कै 34 महिना भयो। 34 महिनाको अन्तरालमा म भनौँ न म नेपालमै भनौँ न जस्तै सुन्दर नेपालबाट म त्यहाँ छिरेको हो। सुन्दर नेपालको छिरिँदाखेरि मलाई सुरुमा केही पनि थाहा थिएन, मलाई बस थाहा थियो मलाई डाडु पनि कसरी हलाउनु पर्छ, मैले चक्कु कुन भनौँ न मासुको कुन भागमा कसरी चाहिँ चक्कु छिराउनु पर्छ, कुन खानाको लागि कस्तो खालको चाहिँ मासुको पिस निकाल्नुपर्छ भन्ने मसँग गुड एक्सपिरियन्स थियो। किनभने एफएनबी सेक्टरमा जस्ट फर इक्जाम्पल मेरो थोपडले त म यो पेसामा लाग्छ भन्ने मलाई कसैले विश्वास गर्नुहुन्न, किनभने मेरो लवाइ खवाइ त्यो हेयर स्टाइल त्यस्तै छ। तर पनि म यो सेक्टरमा लागेर मसँग त किनभने स्किल छ नि त होइन, मसँग हातमा त सिप छ नि त, मेरो लवाइ खवाइ यो हेयर स्टाइल जस्तो होला मुन्द्रे झुन्द्रे जस्तो भए तापनि मान्छेको एउटा स्किल चाहिँ हुनुपर्छ जस्तो लाग्छ। म त्यहाँ छिरिँदाखेरि म सुन्दर नेपालबाट म त्यहाँ छिरिँदाखेरि जिरो लेभलमा म छिरेको हो होइन। मलाई चाहिँ म भनौँ न इटालियन क्युजिनको लागि मलाई त्यहाँ छिरायो। त्यहाँ छिराउँदाखेरि मलाई सुरुमा म इन्ट्री भएको दिनमै म यहाँबाट ठ्याक्क ल्यान्डिङ भएर त्यहाँ तपाईँको म होटेलमा ठ्याक्क 3 बजे पुग्यो। 3 बजे पुग्ने बित्तिकै मलाई डाइरेक्ट किचनमा छिरायो। छिराउँदाखेरि अननोन छिरायो डाइरेक्ट मलाई do you know how to make pizza base भन्यो। मैले भने अनि मैले सिधै भने मलाई थाहा छैन, तर म सिक्ने कोसिस गर्छु। तर म 7 वर्ष पिज्जा इटालियन रेस्टुरेन्टमा एज अ एक्जिक्युटिभ सेफ भएर एज ए दुबईमा एज अ एक्जिक्युटिभ सेफ भएर काम गरेँ मान्छे मलाई थाहा छ कसरी बनाउनु पर्छ भनेर। तर मैले किन सबै ठाउँको चाहिँ छुट्टै छुट्टै बेस हुन्छ नि त होइन। म सेफ हो, म प्रोफेसनल सेफ हो भनेर म कहिले पनि भन्दिनँ, किनभने जस्तै म यही बाजेउ सेको यो ठाउँको सेफ हो भने म यही भनौँ न अर्को रेस्टुरेन्टमा गएँ भने म त्यहाँ किनभने त्यहाँको हरेक सिस्टमहरू फरक हुन्छ क्या होइन। त्यही क्रममा चाहिँ मैले त्यहाँ गएर म कोसिस गर्छु होइन, कोसिस गर्छु भनेर म त्यहाँ छिरेँ। त्यहाँ छिरेको बिस्तार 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 सबै थाहा छ होइन, मलाई त थाहा थियो होइन। सुरुमै मलाई त्यो उनीहरूले चाहिँ बेस बनाउनुतिर हालिदियो अनि मलाई थाहा थियो अनि मैले गरेँ। त्यसपछि तिमीलाई थाहा रहेछ त भन्यो, मलाई थाहा छैन। तर कस्तो मैले यो विषय किन राखेँ भने जुन ठाउँमा म जिरो लेभलमा छिरेँ, जुन ठाउँमा मलाई तँलाई पिज्जा बेस बनाउन आउँछ भन्ने क्वेसन गर्ने ठाउँमा त्यही ठाउँमा मैले तपाईँको 18 महिनामा एज अ सिडिबीमा मैले प्रमोसन पाएँ। किनभने तँसँग क्यापेसिटी छ, तैँले यो काम गर्न सक्छ, तैँले यो काम यो ठाउँको लागि तिमी चाहिँ क्यापेबल छ, यो ठाउँको लागि तिमी सुइटेबल छ, तिमीलाई चाहिँ अब सिडिबीको लागि हामी प्रमोट गर्न चाहन्छु, हामी गर्छौँ। तर मैले सिडिबी एज अ इटालियन क्युजिनको मात्र नभइकन मैले होल तपाईँको के अरे भनौँ न युरोपियन खानाको पनि एज अ ह्यान्डलिङ गर्नुपर्ने अवस्था मेरो थियो होइन। तर भन्नुको अर्थ के हो भने मैले यो जोडिनुको मुख्य उद्देश्य के हो भने हाम्रो नेपालमा रहनुभएको मेन पावर व्यवसाय सञ्चालकज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईहरुले दक्ष शक्ति जोसँग सिप, कला र क्षमता छ उहाँहरूलाई पठाउनुहोस्। यदि उहाँहरू जस्तो यदि जोसँग चाहिँ सिप छ, क्षमता छ, उहाँहरूले गर्न सकिन्छ जुन क्षेत्रमा, यदि तपाईँले वेटर सम्बन्धी ज्ञान छ भने वेटरमा मात्र हालिदिनुहोस्। जस्तै तपाईँको बार सम्बन्धी ज्ञान छ भने बारमा हालिदिनुहोस्। जस्तै किचन सम्बन्धी ज्ञान छ भने किचनमा मात्र हाल्नुहोस्। हाउसकिपिङमा ज्ञान छ भने हाउसकिपिङमा हालिदिनुहोस्। तर यदि तपाईँहरूले पठाउनु भएको व्यक्ति, जो व्यक्ति चाहिँ जुन पोस्टमा जुन ठाउँमा पठाउनु भएको छ त्यो व्यक्तिहरूले त्यहाँ पुगेर दुःख पाए भने म यति कुरा ग्यारेन्टी दिन्छु, मेरो संस्थागतबाट मात्र नभइकन मेरो व्यक्तिगत तर्फबाट के कति सहयोग गर्नुपर्छ। यदि तपाईँहरूले पठाउनु भएको दक्ष जनशक्तिहरूले दुःख पाए भने मेरो ज्यान तन मन ज्यान दिएर मैले गर्नुपर्ने व्यक्तिगत सहयोग र अन्तर्राष्ट्रिय नेपाली सेवा सोसाइटी साइप्रसले गर्नुपर्ने हामी साथ सपोर्ट सदैव हुनेछ होइन। किनभने त्यहाँ धेरै कुरा छ। अहिले मैले उहाँ अघि भर्खर उहाँलाई पेस गरेँ, दुईजना भाइहरू कुन मेरो बराबर गएको मलाई थाहा छैन, गएको 7 महिनामा उनीहरूलाई त्यहाँबाट निकालिदिएछ हेर्नुहोस् है, 7 महिनामा निकालिदियो। अनि मैले भने अब अनि त्यसपछि कहाँबाट ठोकिएछ, त्यसपछि मेरो होटलमा पुगेछ। मलाई डाइरेक्ट उताबाट कल आयो, दाइ यस्तो यस्तो समस्या भएको छ, दुईजना भाइ तपाईँहरूबाट तपाईँको होटलमा ल्याइपुऱ्याएछ, के गर्ने भन्यो। अनि मैले एक्जिक्युटिभसँग कुरो गर भने, एक्जिक्युटिभसँग किनभने मेरो राम्रो रिलेसन छ। अनि मैले भने, अनि मैले त्यसपछि उनीहरूले कुरो गर्यो, इन्टरभ्यू लियो। एउटा भाइ चाहिँ तपाईँको नर्मल हेल्परमा, किचन हेल्परमा पुगेको रहेछ, एउटा भाइ चाहिँ पेस्ट्रीमा रहेछ। अनि मलाई थाहा छ, जस्तै मेरो होटलमा थाहा छ नि त के केमा अहिले पोस्ट खाली छ भनेर। अनि मैले सिधै भने, सेफ यदि तिमीले त्यो दुईजना भाइहरूलाई त्यहाँ सेलेक्ट गऱ्यो भने यति कुरा सोच लामा, किनभने मेरो होटलमा चाहिँ लामा सेफ लामा भन्छ चिन्छ, म त्यो होटलमा रहन्न। किनभने त्यो भनेको कस्तो छ नि, एउटा नेपाली त्यहाँबाट तपाईँको किनभने अब कति तिरेर गएको अब भाइ भनेको त मैले 9.5 तिरेर गएको दाइ भने होइन, 9.5 लाख तिरेर गएको, उसले काम गर्न पाएको भनेको जम्मा 5 महिना रहेछ हेर्नुहोस् है। 5 महिनामा उसले 9.5 लाख त उठाइन है। अहिले भनौँ न अहिले साइप्रसमा किन उठाइन, त्यसपछि भोलिको दिनमा अलि अप्ठ्यारो हुन्छ क्या। अनि त्यसपछि मैले भाइहरूले भने, भाइ चिन्ता नगर, म चाँडोभन्दा चाँडो फर्किँदैछु, तर तिम्रो भिसा प्रोसेसको लागि अहिले हल्ला गर्छु, भिसा दिने नदिने तिम्रो लकको कुरा हो। यदि भिसा दियो भने तिम्रो कामको लागि टेन्सन नले, ब्याकअप सपोर्ट म छु, किनभने मेरै अन्डरमा काम गर्ने हो नि त त्यहाँ। किनभने अहिले 36 म बाहेक 36 जना नेपाली दाजुभाइहरू त्यहीँ काम गर्छौँ नि त। उहाँको भाइ महेन केसी मसँगै हो होइन, महेन केसी भाइले अहिले इटालियनमा ह्यान्डलिङ गर्दैछ, म होल क्युजिन मैले ह्यान्डलिङ गर्दैछु मेन किचनमा बसेर होइन। तर कस्तो छ भने हामीले गर्नुपर्छ, गरिन्छ पनि। हिजोको दिनमा अन्तर्राष्ट्रिय नेपाली सेवा सोसाइटी सङ्गठन गरिसकेपछि हामीभित्र एउटा टिम छ, त्यो टिमभित्र जति पनि नेपालीहरूले भनौँ न नेपालीहरूलाई आवश्यक पर्दाखेरि हामीले त्यहाँ ग्रुपिङ हाम्रो छलफल हुन्छ। कोही नेपालीलाई जस्तै युवराज सरको होटलमा यदि कोही नेपाली भनौँ न डिमान्ड छ भने हामी त्यहाँ डिमान्ड छोड्छौँ, ल मेरो होटलमा डिमान्ड छ है भनेर हामीले त्यहाँ एउटा ग्रुपिङ हामी छोड्छौँ। त्यो छोडिसकेपछि हामीले पोस्टिङ गर्छौँ आफ्नो उसमा चाहिँ पेजहरूमा हाल्छौँ, ल है यो फलाना फलाना होटलमा चाहिँ यस्तो यस्तो पोस्टमा खाली छ, तपाईँहरूसँग गुड एक्सपिरियन्स छ, तपाईँहरूसँग नलेज छ भने आउनुहोस्, इन्टरभ्यू भिड्नुहोस्, हामीले तपाईँहरूलाई कहाँ कहाँ के के गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर हामीले हिजोको दिनमा गरिरहेछ र भोलिको दिनमा गर्नेछौँ। हामीले गरिरहनु पर्छ, किनभने एक नेपालीले दुःख पाउँदा अर्को नेपालीले सहन सक्दैन है। र विशेष गरी यो सेफ सोसाइटीमा भनौँ न हामी एफएनबी सेक्टरमा लाग्ने प्राय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खासै त्यति धेरै चाहिँ दुःख पाएको चाहिँ छैन, किनभने प्राय चाहिँ अलिकति पोख्त नै हुनुहुन्छ। तर त्यो बाहेक मेन पावर व्यवसायबाट त तपाईँको एफएनबी सेक्टरमा मात्र नभइकन तपाईँ केयर गिभरमा पनि पठाइरहनु भएको छ नि त। तर भनौँ न योभन्दा ठ्याक्कै म नेपाल आउनुभन्दा 4 दिन अगाडि हाम्रो नेपालको एकजना दिदीले चाहिँ एकजना नेपाली दिदीको डेट भयो, उहाँको डेड बडी 2 दिन अगाडि आइपुग्यो, तर डेड बडी नेपालमा आइपुग्न नपाउँदै अर्को चेलीको यहाँ डेट रेडी भएको छ, डेड बडी रेडी भएको छ। एकदम दुःख लाग्दो कुरा के। त्यसको मेन उद्देश्य के हो भने यहाँ मेन पावर व्यवसायहरूले अनर्थ नलिनु होला। हामीलाई थाहा छ नि त कुन मेन पावरले कसरी काम गरिरहेको छ भनेर हामीले एनालाइसिस गर्छौँ कि 2 मिनट है। हामीलाई थाहा छ नि त कुन मेन पावरले कसरी काम गरिरहेको छ, कुन मेन पावरले कस्तो तरिकाले चाहिँ ट्रिट गरेर हाम्रो भनौँ नेपालीहरूलाई पठाइरहेको छ भनेर हामीलाई थाहा हुन्छ नि त। हामी त किनभने अबुझ्दो मान्छे त हो नि त, हामी एनालाइसिस गरिरहेको छौँ नि त। तर यसरी एनालाइसिस उहाँहरूले यस्तो ट्रिट गर्दो रहेछ कि साइप्रस भनेको युरोप कन्ट्री हो, त्यहाँ गएपछि तिमीहरूको भविष्य राम्रो छ, त्यहाँबाट चाहिँ तिमीहरूको फ्युचर राम्रो छ, त्यहाँबाट तिमीहरू इजिली अरू देशमा मुभ गर्न सकिन्छ, त्यहाँबाट चाहिँ तिमीहरूले यति कमाउँछ उति कमाउँछ भनेर एउटा सपना देखाइदिँदो हुँदो रहेछ, सपना देखाउनु हुँदो रहेछ। तर कहिले पनि त्यो सपना नदेखाउनु होला। म तपाईँहरूलाई यो म्यासेज किन छोड्दैछु भने यथार्थ कुरो भनिदिनु, यथार्थ कुरो के वर्षमा तपाईँको दुईवटा तिनवटा नेपाली चेलीहरू खालि म बित्ने भने मर्ने भनेको नेपाली चेलीहरू के केयर गिभरमा काम गर्ने हो। त्यहाँ यहाँ कस्तो नेपालमा फ्रिडम हुन्छ, नेपालको फ्रिडममा भएर बसिरहेको मान्छे त्यहाँ गएपछि एकैचोटि चाहिँ तपाईँको बन्धनमा जेल हो, त्यहाँ लाइक अ जेल हो कि प्रिजन हो कि। त्यहाँ गएपछि एकैचोटि त्यहाँ त्यस्तो अवस्थामा पुगेपछि मान्छे डिप्रेसनमा हुन्छ कि होइन। यथार्थ कुरो भने यस्तो यस्तो कुरो हो। तर एउटा उयो कतिपय कस्तो भने केयर गिभरमा पनि तपाईँको यस्तो एजुकेटेड मान्छेहरू पुगेको रहेछ कि अब भनौँ न एजुकेटेड मान्छेहरू के इङ्ग्लिसमा पोख्त, मतलब ग्रेजुएसन भएको मान्छे, अब भनौँ न अब होला स्किलमा अलिकति कमी कमजोरी होला, त्यो मैले बुझ्छु। मैले कतिपय त्यो काम गर्दा गर्दै ठ्याक्कै भेट्छ क्या, अनि ल्याङ्ग्वेज राम्रो छ बहिनी, त्यसपछि तिम्रो चाहिँ भनौँ न ग्रेजुएट पनि रहेछ, तिमी यस्तो काममा किन आएको भनेको हाम्रो।